यहाँ त तिनवटा बोका पाठी, दुईटा बोका एउटा पाठी अनि एउटा सुँगुर पाठा अनि कुखुरा भनेको।
ए हजुर हजुर।
भरिको पान आयो, ल आउनुहोस्, भाइरल पान, happy tasty, life and first.
साथीहरू यहाँबाट बल हानेर त्यो गिलास लडायो भने एक सर्ट हानेको 50 रुपियाँ, लडो भने 300 रुपियाँ पायो अरे।
5 रुपियाँ, 20 रुपियाँ।
यो 20 रुपियाँ होला अन्डाको होला होइन? यो 5 रुपियाँ, यो पनि 5 रुपियाँ। साथी देख्न सक्नुहुन्छ भाइले यस्तो जुलेबी बनाएको छ एकदम आकर्षक डिजाइनमा। Hello friends, welcome to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू म पनि सन्चै छु। साथीहरू अहिले चाहिँ म यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 मा रहेको महाराज स्थान इन्द्रे झोडामा छु। पछाडि देख्न सक्नुहुन्छ एउटा यहाँ प्रतिमा छ, स्वर्गीय इन्द्रबहादुर राईको प्रतिमा। उहाँको नामबाट चाहिँ यहाँको ठाउँको नाम चाहिँ नामाकरण भएको इन्द्रे झोडा भनेर। साथीहरू आज जेठ 15 गते यहाँ चाहिँ इन्द्रे झोडामा मेला लाग्ने गर्दछ। तपाईँहरूलाई म त्यही मेला देखाउँदैछु, मेला देखाउन जाँदैछु। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, एक लाइक सेयर सब्सक्राइब अवश्य गर्नुहोला। साथीहरू देख्न सक्नुहुन्छ यो बाटोको दुईपट्टि साइडमा चाहिँ यहाँ मिठाई पसलहरू राखिया छ। यो महाराज थान मेलाको मिठाई पसलहरू। यो बाटो चाहिँ उर्लाबारीबाट सिजुवासम्म जाने बाटो हो। यो देख्न सक्नुहुन्छ यसरी मिठाई पसलहरू छन् बाटो साइडहरूमा। कसरी किलो जुलेबी?
200।
200। अनि यो मिठाई जे लगे पनि 200।
सब 200, जे लानु।
आजको दिन सबै थोक 200 रुपियाँ महाराज थानको। देख्न सक्नुहुन्छ यता पनि त्यस्तै मिठाई आइटमहरू राख्नु भएको छ। कसरी यो जुलेबी? जुलेबी कसरी? सबै 200?
200 हजुर।
यो पनि 200?
सबै 200।
ए जे लगे पनि 200
आजको लागि है, आजको लागि त झन्
आजको लागि। साथीहरू देख्न सक्नुहुन्छ यहाँबाट पनि मिठाई पसल छ। यहाँ पनि भाइ, यहाँ पनि हरेक आइटम 200 हो कि क्या हो? सबै आइटम 200। साथीहरू देख्न सक्नुहुन्छ यो सबै यो चारपाटेहरू, जुलेबीहरू, यो सबै आइटम। यहाँ एउटा स्टाइलिस जुलेबी छ यहाँ भाइले बनाएको। साथीहरू देख्न सक्नुहुन्छ भाइले यस्तो जुलेबी बनाएको छ एकदम आकर्षक डिजाइनमा। यो चाहिँ महाराज थान मेला इन्द्रे झोडा उर्लाबारी 9 नम्बर, उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 मा पर्ने इन्द्रे झोडाको महाराज थान मेलाको चाहिँ यो जुलेबीको डिजाइन हो। यो अलग अलग डिजाइनमा जुलेबी बनाएको देखिन्छ। यहाँ अर्को डिजाइनमा छ, यतापट्टि अर्को डिजाइनमा। यो सबै चाहिँ 200 रुपियाँ किलो भन्दै हुनुहुन्छ। साथै यहाँ चाहिँ पानको आइटमहरू छ। यहाँ यी मेलामा पानहरू, मिठा पान, जर्दा पानहरू यस्तै होला होइन? कसरी गोटा यो मिठा पान चाहिँ? 30 चाहिँ बङ्गला पत्ता, मिठा पत्ता 50। यो सबै पानमा हाल्ने आइटमहरू है। साथीहरू यहाँको मेलामा चाहिँ स्पेसल्ली मैले सबै नै लगभग धेरैजसो पसलहरू चाहिँ यो मिठाईको पसल देखेँ। लगभग लगभग एकदम धेरै चाहिँ मिठाईको पसल। र यो पनि सुन्नमा आयो कि यहाँको मेला चाहिँ एकदम ढिलो लाग्छ अरे, लगभग 6 बजे पछाडि मात्रै सुरु हुन्छ अरे मेला। त्यही भएकोले गर्दाखेरि अहिले त्यति भिडभाड छैन मेलामा। भर्खर व्यापारीहरू आउने, आफ्नो सेटअप गर्ने काम चलिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ यस्तो खेलहरू पनि राखिएको छ बच्चा बच्चीको लागि, भाग्य परीक्षा भनेर। यतापट्टि देख्न सक्नुहुन्छ नानी बाबुहरूलाई, हेलो हेलो, नानी बाबुहरू खेल्ने ठाउँ, हेलो हेलो। साथीहरू मेलामा त्यति भिडभाड छैन, किनभने यहाँको मेला मैले अघि पनि भने यहाँको मेला चाहिँ एकदम बेलुका 6 बजे पछाडि चाहिँ सुरु हुन्छ अरे मेला। त्यही भएर अहिले व्यापारी साथीहरू आएर चाहिँ आफ्नो सेटअप गर्ने काम चलिरहेको छ। देख्न सक्नुहुन्छ मेलामा त्यति भिडभाड छैन। त्यो डिल पार्टी पारिपट्टि चाहिँ सायद रतुवा खोला हुनुपर्छ। यो चाहिँ ठ्याक्कै उर्लाबारीबाट सिधै जाँदाखेरि बिचमा आउने इन्द्रे झोडा भन्ने ठाउँमा, इन्द्रे झोडा भन्ने ठाउँमा लाग्ने मेला हो यो। यतापट्टिको साइडमा चाहिँ सब्जी आइटमहरू छ, बाँकी अगाडि मिठाईहरू। साथै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ बङ्गुरको मासु यसरी काटेर राख्नु भएको छ। कसरी किलो सब्जी हो? 550 रुपियाँ। अनि यहीँ पकाएर यहीँ खानेहरूलाई चाहिँ सेकुवा सिस्टम छ नि अहिले त। ए यस्तो उतापट्टि बनाउनु भएको छ नि त्यहाँ। साथीहरू त्यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि यहाँ मासु किनेर यहाँ पकाएर खानको लागि पनि व्यवस्था गर्नुभएको छ यो महाराजस्थान मेलामा। हुन्छ यहाँ चाहिँ पकौडा प्याजी राख्नु भएको छ। कसरी यो चाहिँ?
यो 5 रुपियाँ, 20 रुपियाँ।
यो 20 रुपियाँ होला अन्डाको होला होइन?
हजुर, अन्डा चप।
यो 5 रुपियाँ, यो पनि 5 रुपियाँ। अनि मेला अब त्यति लागेर रहन्छ अहिले है,
तर ठिकै छ।
अब बिस्तारै लाग्छ होला, गाउँको मेला हो होइन। साथीहरू देख्न सक्नुहुन्छ त्यहाँ अगाडिपट्टि मेला लाग्ने ठाउँ हो भने अगाडिपट्टि चपेटा लाग्ने ठाउँ भने त्यहाँबाट थोरै लगभग 100 मिटर पूर्वपट्टि पनि रतुवा खोला, रतुवा खोला पर्दछ। रतुवा खोलामा थोरै दक्षिणपट्टिको साइडमा त्यहाँनिर एउटा पक्का पुल छ, रतुवा खोलाको पुल देख्न सक्नुहुन्छ दक्षिणपट्टिको साइडमा भने थोरै उत्तरपट्टि पनि यहाँनिर अर्को पुल देख्न सकिन्छ। यो पनि रतुवा खोलाकै पुल हुनुपर्छ सायद। देख्न सक्नुहुन्छ थोरै उत्तरपट्टि पर त्यहाँ एउटा पक्का पुल छ। एउटा पुल यहाँ भयो भने अर्को पुल चाहिँ यसैको थोरै दक्षिणपट्टिको साइडमा अगाडि देख्न सक्नुहुन्छ पुल। यो चाहिँ रतुवा खोला हो भने यसको मैले रतुवा खोलाको डिलमा छु भनौँ न, बाँधमा छु। यो बाँधदेखि ठ्याक्कै 100 मिटर पश्चिममा चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 इन्द्रे झोडाको महाराजस्थान मेला चाहिँ लाग्ने गर्दछ। साथीहरू देख्न सक्नुहुन्छ अगाडिपट्टि गाडीहरू पार्किङ गरेर राखिएको छ, त्यहाँ मेला लाग्ने स्थान। यो चाहिँ रतुवा खोलाको लगभग 100 मिटर पश्चिमपट्टि मेला लाग्ने स्थान हो यो। आजको मौसमको कुरा गर्नुहुन्छ भने एकदम हावा चलिरहेको छ, यसरी हावा चलिरहेको छ। बरपिपलको पातहरू कति मजाले हल्लिरहेका छन् भने आकाश पनि लगभग भुले जस्तो एकदम राम्रो राम्रो भ्यू छ। आज जेठ 15 गते 82 साल जेठ 15 गते देख्न सक्नुहुन्छ। यति मजाको यहाँको चाहिँ भ्यूहरू एकदम मनमोहक राम्रो भ्यूहरू आएको छ। यो रतुवा खोलाको पारै भन्नुपर्छ यसलाई। यो मेला देख्न सक्नुहुन्छ, यो महाराजस्थान मेला उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 मा लाग्ने महाराजस्थान मेला, इन्द्रे झोडा भन्ने स्थानमा लाग्ने मेला। यहाँ पान बेच्न राख्नु भएको छ। कसरी कसरी गोटा पान सबै देख्न सक्नुहुन्छ, सबै पानको आइटम छ यहाँनिर। कुन पत्ता हो यो? मिठा पत्ता। ए मेलाको लागि भनेर आउनुभएको? कहाँबाट आउनुभएको? गौरादहबाट। यहाँ नजिकै पर्छ नि गौरादह त, टाढा छ, 2 घन्टा लाग्छ गौरादहबाट आउनलाई। हो र, 2 घन्टा त लाग्दैन होला? लाग्छ। हिँडेर भन्नुभएको कि साइकलमा भन्नुभएको? साइकलमा। कतिहरू गौरादहबाट आएको भन्नुभयो उहाँले। यतापट्टि पानीपुरी चटपटीहरू बेच्दै हुनुहुन्छ भने यतापट्टि आइसक्रिमहरू छ। मैले अघि पनि भने महाराज अगाडिपट्टि महाराज आधारभूत विद्यालय रहेको छ। मैले अघि पनि भने यहाँको मेला चाहिँ एकदम ढिलो लाग्दो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू, यहीँ बरफ बेचेर बस्नु भएको छ। आज खासै भइ गइरहेको छैन क्या,
5 रुपियाँ। बिक्दैछ अलिअलि।
बिक्दैछ अलिअलि। कहाँबाट आउनुभएको तपाईँ?
यो हाम्रो गौरादहबाट।
गौरादहबाट। धेरैजना व्यापारीहरू गौरादहबाट आउनुभएको छ। गौरादह नजिकै पर्छ है क्या यहाँबाट?
नजिकै पर्छ।
ए खोला पारिपट्टि।
खोला पारीको।
ए साथीहरू यस्तै हो, कसैले भन्नुहुन्छ 2 घन्टा लाग्छ गौरादहबाट आउनलाई भनेर, कसैले चाहिँ नजिकै छ भन्नुहुन्छ।
5 रुपियाँ।
त्यहाँनिर चाहिँ बच्चाको खेलाउने आइटमहरू राख्नु भएको छ मेलामा। यो बच्चाको गनहरू भयो, यता बच्चाका सानसाना खेलाउनाहरू। हजुर कहाँबाट आउनुभएको तपाईँ मेलाको लागि? उर्लाबारीबाट आउनुभएको। अनि भर्खर त मेला सुरसार हुँदै रहेछ है।
4 बजेदेखि यो लाग्छ।
4 बजीदेखि लाग्छ? 4 बजीदेखि 7 बजीसम्म। ए ढिलो ढिलो लाग्दो रहेछ, म चाहिँ छिटो आएछु नि।
साथीहरू यतापट्टि सब्जी आइटमहरू राख्नु भएको छ। हजुर कसरी यो काँक्रा? 30 रुपियाँ किलो। अनि बन्दा 30 रुपियाँ। यो त पहाडको बन्दा होला नि अहिलेको त। टमाटर चाहिँ महँगो भयो नि। अनि यो मुला देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबै सब्जी आइटमहरू राख्नु भएको छ। यो कटहर त यतैको होला होइन? 30 रुपियाँ गोटा, 30 रुपियाँ गोटा है। कटहर एकदम सस्तो बेच्दै हुँदो रहेछ। देख्न सक्नुहुन्छ साथीहरू 30 रुपियाँ गोटाको कटहरहरू। यो पनि 30 हो त, यो ठुलो पनि जुन लगे पनि 30 रुपियाँ। दुलो पराएर छ नि त यहाँनिर। ए देख्न सक्नुहुन्छ यति ठुल्ठुलो कटहरहरू चाहिँ 30 रुपियाँ गोटा बेच्दै हुनुहुन्छ। यो चाहिँ महाराज थान मेलामा। यतापट्टि त्यस्तै चुराको आइटमहरू छ, यहाँ चुराहरू बेच्दै हुनुहुन्छ। एरिया जस राम्रो छ मेलाको, तर त्यही हो मेला अलि ढिलो सुरु हुँदो रहेछ, 4 बजेदेखि 7 बजीसम्म। साथै देख्न सक्नुहुन्छ यहाँनिर पनि रिङ हाल्ने गेमहरू छ यो मेलामा। यहाँ छिरायो भने पायो है, पैसामा छिरायो भने पैसा पायो, सामानमा छिरायो भने सामान पायो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिङ हानेर यसरी यहाँबाट रिङ त्यस्तो रिङ यो हानेर चाहिँ जेमा छिरायो त्यो पाउँदो रहेछ। रिङ चाहिँ कसरी गोटा पर्छ? 50को छवटा। साथीहरू देख्न सक्नुहुन्छ त्यस्तो रिङ चाहिँ 50 रुपियाँको छवटा आउँदो रहेछ। यता बल हान्नुपर्ने है, गिलास लडाउनु पर्ने, सबै लडाउनु पर्ने गिलास एक सर्टमा। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर 50 रुपियाँ तिरेपछि 300 रुपियाँ आउँछ अरे, सबै गिलास लडाउनु पर्यो। हाल्ने ठाउँ चाहिँ कहाँ? यहीँबाट? ए यहाँबाट हानेर सबै लडाउनु पर्यो है एक सर्टमा। साथीहरू यहाँबाट बल हानेर त्यो गिलास लडायो भने एक सर्ट हानेको 50 रुपियाँ, लडायो भने 300 रुपियाँ पायो अरे यो चाहिँ मेलामा। साथीहरू यो महाराज थान मेला मैले अघि पनि भने एकदम ढिलो लाग्दो रहेछ यो मेला। मेला वैशाखभरि लगभग हरेक ठाउँमा मेला थियो भने अब अहिले वैशाख सकिएपछि जेठको 15 गते पनि यस उर्लाबारीबाट सिजुवा जाँदा बाटोमा पर्ने इन्द्रे झोडामा चाहिँ लाग्ने यो मेला बिस्तारै भिड बाक्लिँदैछ, देख्न सक्नुहुन्छ।
जाऊ दुईजना खेल।
यसरी गाडीहरू त्यहाँ पर पार्किङ गरेर राखिएको छ, बिस्तारै भिड बाक्लिँदैछ। विशेष गाउँको मेला हो, बेलुकासम्ममा भिडभाड निकै राम्रै हुन्छ होला। ल भन्नु
मुखभरिको पान आयो, ल आउनुहोस्, भाइरल पान, happy tasty, life and first.
साथीहरू देख्न सक्नुहुन्छ यहाँ पान भन्दै हुनुहुन्छ,
ल उर्लाबारीको बङ्गाली दादा पान,
बङ्गाली दादा पान है।
स्पेसल पान, भाइरल पान, बङ्गाली दादाको भाइरल पान, ह्याप्पी टेस्टी, मुखभरिका झरेम झरम खाएपछि नरम सक्यो।
साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यसरी सबै यो चस्मा आइटमहरू राख्नु भएको छ। यो सबै यो पावरवाला त होइन नि कुनै पनि होइन?
होइन,
र देख्न सक्नुहुन्छ यहाँ विभिन्न यो चस्मा त एकदम कति यसको दाम चाहिँ?
मिठो पान है, मिठो पान।
350। यी यो रेन्जहरूको यसको 250, 250देखि 350। सबैभन्दा महँगो भने चाहिँ कुन होला यसमा? बालेन शाह होला यो होला। यो चाहिँ कति? साथै देख्न सक्नुहुन्छ यो चस्मा चाहिँ 450को छ भने बाँकी सस्तो चाहिँ कतिको छ? साथीहरू यो सबै चस्माहरू चाहिँ 100 रुपियाँ गोटाको चस्मा हो भने यहाँदेखि तलपट्टिका चस्मा चाहिँ कुनै 250का छन्, कुनै 200का छन्, कुनै 300का, कुनै 400का पनि छन्। यो चाहिँ महाराज थान मेलामा जुन चाहिँ इन्द्रे झोडामा पर्दछ, उर्लाबारीबाट सिजुवा जाँदाखेरि उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 मा पर्ने मेलामा चाहिँ यो आइटमहरू पाउँदो रहेछ साथीहरू। साथी देख्न सक्नुहुन्छ यहाँ पनि यस्तो डिजाइनको चाहिँ अलग अलग डिजाइनको जेली राख्नु भएको छ बनाएर। कसरी सबै मिठाई 200 रुपियाँ किलो?
200 छ, सबै 200 छ।
सबै 200 रुपियाँ है। आज मेलामा सबै 200 रुपियाँ किलो छ हरेक मिठाईहरू।
जनकपुरको पसल हो, जनकपुरको पसल हो, जनकपुरको पसल हो।
जनकपुरको हो,
कति?
जनकपुरको मिठाई पसल। तपाईँहरू आउनु चाहिँ कहाँबाट गयो अहिले? उर्लाबारीबाट? साथै देख्न सक्नुहुन्छ यहाँनिर यी जेरी बनाउँदै हुनुहुन्छ, फ्रेस फ्रेस जेरी। त्यसरी त्यो यसमा बनाएर चाहिँ त्यहाँबाट ठ्याक्क छोडिदिएपछि यो चाहिँ नटाँसिस भनेर हो कि क्या हो, एक अर्कोमा
टाँस्दैन, तेलमा टाँस्दैन।
टाँस्दैन नि। यो सबै मिठाईहरू चाहिँ जेरीहरू चाहिँ 200 रुपियाँ किलो भन्दै हुन्छ यो मेलामा। त्यस्तै यतापट्टि यो चिम्टीहरू राख्नु भएको छ, यहाँ बच्चाका खेलौनाहरू। हजुर चाहिँ कहाँबाट आउनुभएको मेलाको लागि? उर्लाबारीबाट। धेरै जसो व्यापारी साथीहरू उर्लाबारीबाट आउनुभएको छ भने बाँकी धेरै अरू व्यापारी साथीहरू पनि आउनु भएको छ गौरादहबाट मेलाको लागि भनेर। यहाँ पनि बच्चाको आइटमहरू लिएर बस्नुभएको छ। तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
घर उलारी हो सर।
यो के फेन हो?
हजुर।
ब्याट्री लगाउने फेन?
होइन, चार्जिङ यहाँ चार्ज हो।
हातैले चलाउने? ए चार्ज होला। कति हो फेनलाई चाहिँ?
350।
सबै बच्चाको आइटमहरू छ नि, खेलाउने आइटमहरू।
हजुर, घोडाको फोटो पनि छ।
ए घोडाको फोटोहरू छ, यतापट्टि फोटोहरू छ साथीहरू हेर्न सक्नुहुन्छ। धुलो आउँदो रहेछ नि त एकदमै।
धुलो त लास्टै हावा छ नि त टन्नै।
अनि भित्रपट्टि ठाउँ थियो होला त बस्ने, तपाईँ बाटामा बस्नुभएछ। अनि
हावा यहीँ बसियो के गर्नु।
ए
गोटा जोडीको 300, होलसेल होलसेल होलसेल।
साथीहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ होलसेल भनेर हापिन राख्नु भएको छ, जोडीको 300 भनेर देख्न सक्नुहुन्छ।
ल हजुर, यता आयो ल, भाइरल हाफ प्यान्ट यता दियो, स्पोर्टको हाफ प्यान्ट आयो ल, 150 रुपियाँ गोटा।
देख्न सक्नुहुन्छ यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 मा रहेको इन्द्रे झोडामा आज जेठको 15 गते धिमाल जातिहरूको चाहिँ विशेष मेला लाग्ने गर्दछ। पछाडि देख्न सक्नुहुन्छ यहाँ मन्दिरहरू थुप्रो छन्, मन्दिर बन्दै पनि छ, निर्माणाधीन छ। यहाँ अरू पनि मन्दिर रहेको छ, देवीको मन्दिर, महाराज थानको मन्दिर, के के भन्नुभयो। साथीहरू देख्न सक्नुहुन्छ यहाँ यसरी पूजा गरेर चाहिँ बलि पनि दिइँदो रहेछ यहाँनिर। यो बोकाको बलि हो यो?
हजुर, यो बोका होइन, यता बोका भयो, अनि त्यो सुँगुर भयो, कुखुराहरू।
हजुर। ए सबै थोकको चाहिँ अब सुँगुरको, बोकाको, कुखुराको बलि दिनु पर्यो।
हजुर, सबै। हजुर,
यो महाराज थानलाई बलि दिनुपर्ने नि।
महाराज महाराज।
हरेक वर्षको जेठ 15 गते यहाँ मेला लाग्ने भनेको।
हजुर हजुर।
अनि यो नयाँ मन्दिर बन्दै रहेछ एउटा यतापट्टि, त्यो पनि महाराज थानकै मन्दिर हो?
यहाँ मन्दिर यता शिव महाराजभित्रै पर्छ।
ए त्योभित्रको। साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर यसरी मन्दिरमा यहाँ यसरी बलि दिनुभएको छ महाराज थानलाई, बोकाको बलि। त्यस्तै यता पनि बनाउनु भएको छ मन्दिर। हजुरहरू यहाँको पुजारी?
हजुर, उहाँ पुजारी।
ए तपाईँ पुजारी। कति वर्षदेखि तपाईँ यहाँ मन्दिरमा पुजारी गर्दै हुनुहुन्छ?
पहिला उहाँको बुवाले गर्दै हुनुहुन्थ्यो, बुवा खस्नु भएर अब छोरा उभिनु पऱ्यो, अनि त्यो छोरा।
हजुर। ए मतलब अब बुवाले गर्दै हुनुहुन्थ्यो, बुवा खसेपछि उहाँले गर्नुभयो, अब उहाँ पछाडि
हजुर, उहाँको पछाडि अब को निस्किन्छ, अब दाजु निस्किन्छ कि भाइ निस्किन्छ कि छोरा निस्किन्छ, को निस्किन्छ, उहाँको परिवारबाट जान्छ।
ए उहाँकै परिवारबाट जानु पर्यो।
हजुर,
ए साथीहरू देख्न सक्नुहुन्छ एउटै परिवारबाट चाहिँ जस्तो बुवा पुजारी हुनुहुन्थ्यो भने बुवाको छोरा छन् भने कुन भाइ छोरा, जेठो छोरा, कान्छो छोरा, जुन भए पनि छोरा कि?
हुन्छ, जुनै पनि उक्रियो भने
ए जेठो भए पनि कान्छो भए पनि जुन भए पनि छोरा हुनु पर्यो।
हजुर।
ए साथीहरू यो महाराज थानको मन्दिरको पुजारी उहाँ हुनुहुँदो रहेछ। यहाँ यसरी बुवा पहिला पुजारी हुनुहुन्थ्यो भने अहिले बुवा खसे पछाडि बुवाको चाहिँ जुन बुवाले पूजा गर्नुहुन्थ्यो त्यो चाहिँ उहाँले अहिले थामिराख्नु भएको छ। यो पूजा बिहानै हुन्छ यहाँ?
होइन, 2-1 बजीदेखि हुन्छ तपाईँको हाम्रो यो महाराज पूजा भन्ने
यहाँ
ए दिउँसो 1 बजीदेखि?
दिउँसो 1 बजीदेखि।
हजुर
यो पिता पुर्खादेखि गरिआएको कुरालाई अब
हजुर हजुर। होइन, नयाँ पिँढीहरूलाई पनि
जमा
तपाईँलाई
देखाउनुपर्छ, सुनाउनुपर्छ।
नयाँ नयाँलाई
हजुर
बेलुका 7-8 बजीदेखि सुरु गर्छन्, घरमा पूजा गर्छन् आँगनमा पहिला चाहिँ।
हजुर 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 हजुर।
अनि त्यस पछाडि 2 बजेतिर 3 बजे उठेर यहाँ मन्दिरमा आएर गर्नुपर्छ।
ए बेलुका चाहिँ घरमा गर्नु पर्यो।
हजुर, घरमा।
बेलुका घरमा
हजुर। अनि बिहान मन्दिरमा आएर चाहिँ अहिले बिहान यहाँ
त्यस पछाडि बिहान भन्नाले 3 बजे 2 बजेभित्र यहाँ
बिहान 3 बजे यहाँ आइपुग्नु पर्छ।
ए बिहानको 3 बजी आइपुग्नु पर्यो।
आइपुग्नु पर्यो,
बिहानको 3 बजे आइपुगेर फेरि यहाँ पनि पूजा गर्नु पर्यो।
पूजा टार्नु पर्छ।
ए यहाँ पूजा गरेर अनि
पूजा गरेर रातभरि
अनि राति एउटा भाले मारिन्छ होइन, अनि त्यो चढाइन्छ मानिसलाई होइन।
ए हजुर हजुर हजुर
त्यहाँदेखि अब त्यो यसो प्रसाद खान्छन् होइन पूजा गर्नेहरूले।
हजुर हजुर
अनि त्यस पछाडि फेरि पखाली गरेर पूजा थाल्छन्।
हजुर।
अनि त्यस पछाडि ठ्याक्कै
अनि यो बलि चाहिँ तपाईँहरूको यो व्यवस्थापन समितिले व्यवस्था गर्छ बलि कि कसैको भाकल हुन्छ
भाकल पनि हुन्छ। अनि जो यहाँको ऊ हुन्छ नि समितिले नै गर्छन्।
मन्दिरको समितिले?
अनि त्यो यसो गाउँ अब घरमा
ए कतिवटा काट्नुपर्छ भन्ने यस्तो छ कि?
होइन,
यहाँ त 3टा बोका पाठी,
कतिवटा हुन्छ, 3वटा हो,
ए हजुर।
दुईवटा बोका, एउटा पाठी अनि एउटा सुँगुर पाठा।
हजुर।
अनि कुखुरा भनेको कुखुरा
कुखुरा 20-25वटा लाग्छ, परेवा 15-20वटा लाग्छ।
ए त्यति चाहिँ
त्यसरी
त्यस्तो त्यति चाहिँ चढाउनु।
चढाउनु पर्यो। बाँकी कसैले भाकल गरेको छ भने त्यो आफ्नो हिसाबले ल्याएर गर्दा
अब ल्याउँदा हुन्छ, भाकल गरेर
भाकल गरेको उनीहरू आफै ल्याउँछ, आफै पुजारीले पूजा गरिदिन्छ, आफैले लान्छ प्रसाद।
भयो। ए, अब यहाँ काटेको चाहिँ प्रसाद भयो सबैलाई।
पर्छ।
प्रसाद।
हजुर हजुर। अनि त्यहाँ मेला पनि लाग्दो रहेछ, यसैको सम्झना स्वरूप त्यो मेला होला होइन?
हजुर हजुर, त्यसै।
हजुर।
हजुर, यसैको हो।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल।
हजुर। साथीहरू यहाँ देख्न सक्नुहुन्छ यो नयाँ मन्दिर यहाँ यसरी बनिँदैछ, ठुलो विशाल मन्दिर। त्यस्तै थुप्रै मन्दिरहरू यहाँनिर सानसाना मन्दिरहरू छन्। त्यहाँ एउटा भयो यहाँ, अनि यसरी यहाँ पनि मन्दिर छ। त्यस्तै यतापट्टि मन्दिर छ, यतापट्टि मन्दिर छ। ठुलो बर पिपलकोहरूको फेदमा यहाँ चाहिँ अब बस्नलाई चाहिँ यसरी व्यवस्थित बनाइएको छ पूजा गर्न आउनेहरूलाई, भक्तजनहरूलाई। साथीहरू तपाईँलाई यो मेलाको भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला। यस्तै यस्तै मेलाका भिडियोहरू, बजारका भिडियोहरू म लिएर आउनेछु, घुमघामका भिडियोहरू, ट्राभलका, मोटो ब्लगका भिडियोहरू।
मैले किनेर।
भिडियोलाई एक लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनु होला र कमेन्ट गर्नु होला ताकि म हजुरहरूलाई thank you भन्न सकौँ।